जाने रे लैली काँकडी खोला त कहिले बरेली जालाई। बम्बई जाने काँकडी खोला।
ठकुरी भ्लगबाट सबलाई माया छ। Hello so guys, back to another new भ्लगमा हजुर सबलाई welcome छ। के ठकुरी भ्लगबाट सबलाई माया छ। सबजनाले लाइक कमेन्ट सब्सक्राइब गर्नु पर्यो, सपोर्ट देखाउनु पर्यो गाइस। अनि रमाइलो राम्रो राम्रो जति जति लाइक कमेन्ट सब्सक्राइब बढ्यो त्यति नै मोटिभेसन आउँछ कि भिडियो बनाउनु राम्रो राम्रो मन लाग्छ कि। अनि अलिकति भ्युज जति आउँदा अरूले हो यति आयो अब झन् राम्रो बनाउन सक्छु कि गाइस। तर आज चाहिँ म अलिकति बिरामी के के भएको कारणले दिनमा चाहिँ कहीँ गएन, घरमै बसियो। त्यही भएर आज घरमा मेरो ट्रफी र मेडल र सर्टिफिकेट कतिवटा छ त गाइज हेर्ने होइन त। ल गाइज अब चाहिँ ट्रफी हेरौँ गाइज। अब कतिवटा ट्रफी रहेछ त मसँग गाइज, धेरै त छैन होला, 8वटा 7वटा जति छ होला गाइज। अब एकछिनपछि म ट्रफी निकालेपछि कतिवटा चाहिँ हेरौँ ल गाइज। सो गाइज मेरो ट्रफी चाहिँ यति नै हो, धेरै नै छैन। यो गेमको ट्रफी, यो ट्रफी चाहिँ यो उपमेयर कप यो काठमाडौँ महानगरपालिकाको त्यो गेमको ट्रफी हो गाइज। यो चाहिँ अलिकति नयाँ नै छ, अस्ति भर्खर नै भएको हो। एउटा ट्रफी भयो। अब यो चाहिँ कुन भनेपछि आठौँ कङ्गेश्वरी भनेको यो हाम्रो स्कुलमै हुन्छ, शान्ति निकुञ्ज स्कुलमै भएको गेम हो, जहिले त्यहीँ हुन्छ गाइज। यो चाहिँ इन्टरनेसनल इन्टर स्कुल भन्नाले त्यो यो ठ्याक्कै यो 10 क्लास र 10 क्लाससम्म मात्रै खेल्नुहुन्छ, 10 क्लासदेखि माथिकोले चाहिँ खेल्न मिल्दैन गाइज। त्यही भएर मैले यो दुईवटा गेम मात्रै खेलेको छु, एउटा चाहिँ अस्ति खेलेन। यो चाहिँ मेरो यो चाहिँ बुडोकाइडोको त्यो यो भ्याली भन्नाले यो काठमाडौँभित्रको मात्र गेम हो गाइज। त्यही भएर मैले यो चाहिँ दुईवटा गेम खेलेँ, एउटा यो भयो, एउटा यो चाहिँ मेरो फर्स्ट गेम हो गाइज, फर्स्ट करातेको फर्स्ट गेम हो बुडोकाइडोको। यहाँ मैले चाहिँ कति केजीमा खेलेँ त्यो भनेपछि 30 केजी भने चाहिँ म बच्चै रहेछु। त गाइज अब सब चाहिँ कुन ट्रफी हेरौँ भनेपछि यो पनि त्यही हो, स्कुलको इन्टर स्कुलको नै हो, सातौँ गङ्गेश्वरी स्कुलकै हो। अब के छ र यो पनि त्यही होला सायद। यो चाहिँ फर्स्ट बागमती प्रदेश भन्नाले यो बागमती प्रदेशको अञ्चल, त्यो बागमती प्रदेशले गरेको त्यो गेमको ट्रफी हो गाइज। अब चाहिँ यो चाहिँ हो नेसनल गेम हो। यो अलि अब हुन गइरहेको छ, 20 दिनपछि हुन्छ होला गाइज। त्यो पछि कस्तो ट्रफी आउँछ, यस्तै आउँछ कि अर्कै फरक खालको आउँछ हेर्नुपर्छ। मैले चाहिँ यो प्लास्टिक बाहिरको हाल्नु कारण भनेको चाहिँ यो धुवा धुलो लाग्ने कि धेरै नै धुवा धुलो लाग्नेले कारणले मैले छोपेर राखिदिएको छु। लास्ट फेरि खिया लागिदिन्छ कि। ल त गाइज यति नै। यो ट्रफी चाहिँ मेरो 8वटा, टोटल 8वटा रहेछ। सबैभन्दा खतरा ट्रफी चाहिँ यही छ। यो कुन ट्रफी भनेपछि माथि आइज आइज तान्न नि सक्दैन त, पावर घटेछ जस्तो छ त। ओइ के फुटिराख्ला छ। यो ट्रफी हो कि मेरो सबैभन्दा best trophy, first South Asian Ekian karate tournament 2024 204। ए 2024 सालमा भएको थियो भनेपछि यो अलि पछि एक वर्ष पुरानो, 1-2 वर्ष हुन लागेछ यो गेम भएको। यो चाहिँ रियल डायमन्ड हो गाइज, फेरि पत्तै राख्ला नि यो रियल भएको भए त मया हुन्थ्यो अहिले। यो चाहिँ अलि सबैभन्दा ठुलो ठुलो छ अलि। ल त गाइज ट्रफी चाहिँ यति नै हो गाइज। अब हेरौँ मेडलतर्फतिर लागौँ गाइज। गाइज मेडल चाहिँ यति नै हो। अब हेरौँ त गाइज कुन कुन कतिवटा गोल्ड रहेछ, कतिवटा सिल्भर रहेछ, कतिवटा ब्रोन्ज हो कि के भन्छ रहेछ त हेरौँ ल गाइज। के हो यो, पहिला योबाट सुरुवात गरौँ न ल। सिल्भर मेडल हो कि यो, ए ब्रोन्ज। थर्डको मेडलबाट सुरुवात गरिदिउँ न गाइज। थर्डको मेडल चाहिँ यता राखौँ। थर्डको मेडल चाहिँ यो मेरो 30 केजीको थर्डको हो, त्यो फर्स्ट गेमको भनौँ। यो गेम हेरौँ, यो चाहिँ नेसनल गेमको हो, तर अलिक ठुलो छ त्यही कारणले यता राखौँ। दुईवटा भयो। अब कुन निकालौँ, वा यो चाहिँ दामी छ अरे मेडल, बवाल लाग्यो मलाई त्यो, अलि रियल सुन जस्तै छ कि। ओइ अर्को सेम दुईवटा रहेछ त मसँग, यस्तो चाहिँ दुईवटा रहेछ गाइज। गोल्ड मेडल चाहिँ कतिवटा भनेपछि मसँग अलिक गनौँला नि। यता राखौँ, यता राखौँ, गोल्ड मेडल यता राखौँ, यतै राखौँ। यो पनि के हो, यतै राखौँ। यो दुईवटा चाहिँ छुट्टै राखिदिउँ न। यो दुईवटा मेडल भनेको चाहिँ करातेको होइन कि आउट हो, आउट, अरू सब यतै हुन्। यो पनि यो मेडल चाहिँ लभ हो कि त्यो हुन्छ त।
जसले धेरै गर्लफ्रेन्ड बनायो त्यसलाई पाउने मेडल हो गाइज। फेरि पत्तै राख्ला नि अरे यो, बुझ्यो नि। यो चाहिँ होइन रनिङको मेडल हो। कति दुईवटा मात्रै, यति थोरै हो, म त भिखारी रहेछु त्यो मेडलमा त, चोर्न जानु पऱ्यो कि अब। यता राखौँ, लास्ट एउटा कुन हो यो? ए उता भएको थियो गेम चाहिँ कता भन्दाखेरि नुवाकोटमा भएको थियो। ल गोल्ड मेडल त यति रहेछ अब। कतिवटा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छ, सातवटा मात्र रहेछ गोल्ड मेडल अहिलेसम्मको मेरो। दुईवटा, एउटा गेम चाहिँ हारेको हो, एउटा गेम चाहिँ धेरै गेम पनि खेलाएन मैले, जम्मा 10वटा गेम खेलाएँ होला। 10वटामा 7वटा भनेपछि एउटा यहाँ छ, यो एउटा मात्रै भयो कि थर्ड। जिन्दगीमा एकचोटि मात्र थर्ड भयो कि, त्यो पनि फर्स्ट गेम भयो गाइस। यहाँ राखौँ यो। यिनीहरू चाहिँ कति ठुलो हो यो, ए कुछ गडबड है भाइ। यो चाहिँ रनिङ हो है म्याराथनमा, म्याराथन त्यो 5 किलोमिटरमा चाहिँ त्यो त्यहाँ त्यो फिनिसिङ हानी पनि दिन्छन् कि, फिनिस पुरै त्यो कम्प्लिट हान्नु पऱ्यो 5 राउन्ड, 5 किलोमिटर चाहिँ अनि पाउँछ। यो यता राखिदिउँ करातेको। यो चाहिँ टप 10 मिटरलाई मात्र है रनिङको, 5 किलोमिटर दौड्या पो हो त। यो मेडल चाहिँ हो के लभली। ल सो गाइज मेडल चाहिँ यति नै हो, यति नै छ दाबमा, यति छ मेडल, ट्रफी चाहिँ यति नै हो। सो गाइज अब चाहिँ आजको ब्लग यति नै हो गाइज, भन्नु मिलेन एकछिन गाइज। गाइज हामीले मेडल र ट्रफी चाहिँ हेरिसक्यौँ, अब हेरौँ हामी सर्टिफिकेट कति कसरी तान्ने हो आउँदैन ल। कतिवटा यतिवटा रहेछ है जम्मामा, कहाँ आधी हरायो कि कहाँ हो, छैन त्यति हो। हेरौँ त खोइ यो कुन रहेछ। यो चाहिँ थर्डको हो, कहाँ थर्डको रे, फर्स्टको रहेछ नि त। एउटा दुईवटा, यो यही हो थर्डको। ए कति पुरानो भयो यार। यो चाहिँ च्यातिसक्यो, यसलाई चाहिँ फ्रेममा हाल्नुपर्छ जस्तो लागिरहेको छ गाइज। यो के हो भनेपछि बागमती, यता जा। के हो यो? यो चाहिँ आठौँ कङ्ग्रेसरी इन्टर स्कुल, यो पनि इन्टर स्कुल नै रहेछ। के हो यो? यो पनि धेरै त मैले त्यो खेलेँ कि हो। यो चाहिँ दामी छ, यो स्टाइलिस दामी छ। के हो यो? दामी छ। यो हो उपमेयर कप, यसलाई नि फ्रेममा हाल्नुपर्ने छ गाइज। कति केजी भनेपछि 45। के भएर रहेछ? उही फर्स्ट पो भयो म। के हो यो? को यो सुभाष साई? म यो हो नेसनल फर्स्ट। यहाँ कुछ गडबडी देखिरहेको भाइ, सेम है भाइ। ए मै बौला भएर रहेछु नि त। यो नेसनलको रहेछ, यो रहेछ एसियनको। यो चाहिँ के हो भनेपछि अस्ति भ्लगमा देखिसक्नु होला गाइज। यो केटी, त्यो केटीहरूको मात्र गेम भएको, म हो भोलिन्टियर मात्र है। फेरि केटीमा कहाँ खेलाउँछ केटालाई। कतिवटा रहेछ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, 8, 9, 10। ठ्याक्कै मैले गेम 10वटा खेलेको छु, 10वटै सर्टिफिकेट रहेछ गाइज। अब चाहिँ यति नै हो गाइज, अब चाहिँ अब केही छैन। बेल्ट चाहिँ जम्मा यति नै हो। अब दुई तिनवटा बेल्ट चाहिँ कताहरू साथीहरू लगेर कहाँ कहाँ राखिदियो, पजानिदियो, लगेर गायबै हानिदियो कि बेल्ट नि। ल यति नै हो गाइज। अब चाहिँ पुसअप कति गर्न सक्छौँ। सो गाइज हामी चाहिँ हेरिसकेको छौँ मेडल, सर्टिफिकेट अनि ट्रफी चाहिँ हेरिसकेको छौँ। बेल्ट चाहिँ त्यस्तो खासै केही छैन, दुई तिनवटा बेल्ट चाहिँ दिएन। अब चाहिँ मैले कति पुसअप गर्न सक्दो रहेछ नि त गाइज, हेरौँ त। ल गाइज सक्दैछ रहेछ, हेरौँ त।
गाइज आजको भ्लग चाहिँ यति नै। हजुरहरूलाई भ्लग कस्तो लाग्यो सबजनाले लाइक मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला गाइज। आजको भ्लग चाहिँ मैले किनभने दिनदिनै भ्लग बनाउनुको कारणले आज भ्लग बनाउनु पर्छ भनेर मैले घरमै के के गरेँ यस्तै केही त्यो ट्रफी मेडल सर्टिफिकेट कतिवटा छ भनेर देखाएको मात्र हो गाइज। यस्तो फ्लेक्स चाहिँ हानेको होइन, त्यति धेरै छैन गाइज। मैले चाहिँ पुसअप जम्मा 80 मात्र सकेको छु गाइज। Like comment subscribe.